अरूले के भन्छन् भन्ने कुरामा ध्यान नदिनुहोस्, तर तपाईँ आफूले आफ्नो बारेमा के सोच्नुहुन्छ त्यो महत्त्वपूर्ण हुन्छ। मरेको मानिस फर्केर कहिल्यै आउँदैन, त्यसै गरी बितेको समय पनि कहिल्यै फर्केर आउँदैन। हार त्यतिखेर हुन्छ जब मानिन्छ र जित त्यतिखेर हुन्छ जब ठानिन्छ। त्यसैले भनिन्छ नि, मनले हार्यो भने हार, मनले जित्यो भने जित। यदि तपाईँले मान्नुभयो भने हार्नुहुन्छ, तर यदि तपाईँले ठान्नुभयो भने सफलता निश्चित तपाईँको हातमा हुनेछ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने आफूलाई सुधार्नुहोस्, बाँकी दुनियाँलाई इग्नोर गर्नुहोस् अनि हेर्नुहोस्, यो दुनियाँले तपाईँलाई आफै नोटिस गर्न थाल्नेछ। तपाईँले कपडाको व्यापार खोल्नुभयो, तर सोच्नुहोस् त्यो सहरमा किन्नेहरूको सङ्ख्या कति छ, अरूले के भन्छन्, यो दुनियाँले के भन्छ। यी कुराहरूबाट माथि उठेर सोच्न सक्नुभयो भने जीवन आनन्दमय हुनेछ। हो, राम्रो मानिसहरूसँग जोडिनु राम्रो कुरा हो, तर दुनियाँका खराब मानिसहरूसँग पनि कहिलेकाहीँ सङ्घर्ष गर्नुपर्छ। यो दुनियाँले त सफल व्यक्तिहरूलाई गाली मात्रै गर्छ। जुन रुखमा फल फलेको हुन्छ त्यही रुखमा अक्सर ढुङ्गा हान्छन्। त्यसैले सफल हुनु छ भने दुनियाँको कुरा नसुनी अघि बढ्नुहोस्। यदि मृत्युपछि पनि जिउँदो रहन चाहनुहुन्छ भने पढ्न लायक केही लेख्नुहोस् या लेख्न लायक केही गर्नुहोस्। अहिले त केवल केही पान्नाहरू मात्र लेखिएका छन्, अझै जीवनको सम्पूर्ण पुस्तक बाँकी नै छ। सफलता मिलोस् या नमिलोस् त्यो भाग्यको कुरा हो, तर कोसिस नगर्नु चाहिँ ठुलै गल्ती हो। यो दुनियाँले जेसुकै सोचोस्, तपाईँले आफ्नो लक्ष्यलाई कहिल्यै नछोड्नुहोस्, किनकि लक्ष्य प्राप्तपछि दुनियाँको हेर्ने नजर परिवर्तन हुन्छ। कतिपयले भन्ने गर्छन्, भाग्यमा लेखिएको छ कि छैन थाहा छैन, तर एकपटक साहसका साथ अघि बढेर त हेर्नुहोस्, सायद भाग्य बदलिन पनि सक्छ। सफलताका लागि उमेरको कुनै महत्त्व हुँदैन, तपाईँको सोचको चमक महत्त्वपूर्ण हुन्छ। आफ्नो माइन्डसेटलाई सधैँ यस्तो राख्नुहोस्, म जुन कुरामा रमाइलो महसुस गर्छु त्यो म गरिदिन्छु र जुन कुरा मलाई आउँदैन त्यो म सिक्छु। साबुनले नुहाउनाले तपाईँको शरीर सफा हुन्छ, तर पसिनाले नुहाउनाले तपाईँको इतिहास बदलिन्छ। रुँदा पनि मुस्कुराउन सिक्नुपर्छ, किनभने त्यसको मज्जा नै बेग्लै हुन्छ। जीवनमा केही गुमाएर पनि केही प्राप्त गर्नुपर्छ, किनभने त्यसको मज्जा नै बेग्लै हुन्छ। हार र जित त जीवनको एउटा चक्र मात्रै हो, तर हारेर जित्नुको मज्जा नै बेग्लै हुन्छ। समुद्रको लहरहरू देखेर डराउनेहरू कहिल्यै समुद्र पार गर्न सक्दैनन् र प्रयास गर्नेहरूको कहिल्यै हार हुँदैन। जसले आफ्नो लक्ष्यप्रति अटुट विश्वास राख्छ उसले पानीमाथि पनि ढुङ्गाका फुल फुलाउन सक्छ। जसले भन्छ भोलि गर्छु उसले आफ्नो पर्सीलाई पनि खेर फाल्छ, तर जसले आजै गर्छु भन्छ उसले नै यो दुनियाँमा राज गर्छ।